त्यहाँ हामीले के प्रक्रियाले नियोजन गर्नुपर्ने हुन्छ हामीले गर्छौँ। र त्यहाँ
विष्णु सर यहीँ हुनुहुन्छ, हामी पनि खोजिँदैछौँ।
निर्माणसम्म कति मिटर
पूर्वतिर फैलाउन मिल्छ भने पूर्वतिर हामी सारिदिउँला, पश्चिमतिर मिल्छ भने पश्चिमतिर। तपाईँहरू सल्लाह गर्नुहोस्, धेरै थोरै पैसा कति लाग्छ होइन, त्यो हामी सहयोग गर्छौँ होइन।
यो मन्दिरको लागि जुन पूजा हुँदा पूजा आजा आउनेलाई व्यवस्थित रूपमा बस्ने ठाउँ नभएको हुनाले व्यवस्थित रूपमा बस्ने ठाउँ होस् भन्ने हिसाबले आफूले सक्दो बेन्ची सहयोग गर्नुभएको छ। त्यसकारण यो वनको अध्यक्ष एवं
हरितालिका तीज एउटा महिलाको महान चाडपर्व, आफ्नो चाहिँ एउटा अवसर पारेर सुख दुःख बाँड्ने दिनलाई पनि यो युनियन कमिटी, यो नगर कमिटीले एकदमै फरक किसिमको ढङ्गले त्यहाँका समस्याहरू केलाउने हिसाबले पनि यहाँहरूले हाम्रै वडा अध्यक्ष 7 नम्बर यही के भन्छ यही कमल जौसी मन्दिर अन्तर्गतको चाहिँ वडाको अध्यक्षज्यू यहीँ प्रमुख अतिथि हुनुहुन्छ। उहाँले धेरै ठाउँमा।
सौन्दर्यकर्मी युनियन नेपाल बेनी नगर कमिटी म्याग्दीको सचिव सानी विश्वकर्मा। आज हुन गइरहेको हरितालिका तीजको अवसरमा कमल जैसी मन्दिरमा बेन्च हस्तान्तरण कार्यक्रममा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। अध्यक्ष मैनादेवी राई सोनियाको अनुमति अनुसार कार्यक्रम सञ्चालन गर्न गइरहेकी छु।
मैले विशाल हृदय छ भन्ने खालको बुझाइ छ हाम्रो, मेरो विशेष गरेर। अब 4000, 5000, 10,000 रुपियाँ पर्ला, त्योभन्दा पनि मन्दिरलाई सम्झिनुको यसको लागि राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपाल बेनी नगर कमिटीलाई र अध्यक्षज्यू लगायत सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अघि दाइले पनि भन्नुभएको छ थोरै यहाँ साँघुरो भयो ठाउँ भन्नुभएको छ। म विशेष यतातिर ठाउँ बढाउन मिल्छ भने यतातिर हेर्नु होला, यतातिर बढाउन मिल्छ भने कम्तीमा पनि यता बेलुका विशेष गरेर हामी सानो सानो हुने बेलामा 12 बजेपछि बगार्ने ठाउँ हो भन्ने कि हामी सानो सानो हुने बेला होइन, त्यो हिसाबले बत्ती यहाँ व्यवस्थापन भइसकेको छ, पानी छ। अध्यक्षज्यूले भने जस्तो अब यहाँ थोरै समस्या टोइलेटको छ, थोरै सुविधाको हिसाबले सामुदायिक वनको हिसाबले र साझेदारी हिसाबमा हामीले पनि के गर्न सक्छौँ त्यो गरौँला। त्यो सँगसँगै बेस्ट कस्मेटिक बाबुलाई पनि धेरै धेरै धन्यवाद छ, तपाईँले सहयोग गर्नुभयो, साझेदारी गर्नुभयो। यो साझेदारी भन्ने कुरा के हो भने रकममा कहिल्यै पनि जोडिन्न, कहिल्यै पनि रकममा जोडिन्न। दिदीबहिनी दाजुभाइहरू हामी यहाँ सँगसँगै छौँ, त्यो हिसाबले गर्दाखेरि सबैजना महानुभावलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो भूगोलको हिसाबले यो पूर्वतिर अथवा पश्चिमतिर थोरै बढाउन मिल्छ भने आर्थिक
बढाउन मिल्ने त वन अध्यक्षज्यूलाई सम्पर्क गर्नु पर्यो। उहाँको निर्देशन भएपछि वडा अध्यक्ष र वन अध्यक्ष दुईजनाको सहमतिले त्यहाँ हामीले के प्रक्रियाले नियोजन गर्नुपर्ने हुन्छ हामीले गर्छौँ।
ल विष्णु
र त्यहाँ
सर यहीँ हुनुहुन्छ, हामी पनि खोजिँदैछौँ।
निर्माणसम्म कति मिटर।
पूर्वतिर फैलाउन मिल्छ भने पूर्वतिर हामी सारिदिउँला, पश्चिमतिर मिल्छ भने पश्चिमतिर। तपाईँहरू सल्लाह गर्नुहोस्, धेरै थोरै पैसा कति लाग्छ होइन, त्यो हामी सहयोग गर्छौँ होइन। त्यो सँगसँगै साझेदारी रूपमा तपाईँहरूले जुन सहयोग गर्नुभएको छ यो राष्ट्रिय के अरे सौन्दर्यकर्मी युनियन नेपाल बेनी नगरपालिका कमिटी लगायत यो सबैजनालाई धन्यवाद ज्ञापन गरेँ। म बिदा गर्छु, धन्यवाद।
यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका बेनी नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष एवं बेनी नगरपालिका प्रवक्ता रमेश कुमार श्रेष्ठज्यू, यस जुन कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित हुनुभएका सुकुम्बासी समस्या समाधान आयोग म्याग्दीको अध्यक्ष एवं सामुदायिक सेवा केन्द्र म्याग्दीको अध्यक्ष पशुपति शाहीज्यू र यस कमल जैसी मन्दिरका संस्थापक संरक्षकको रूपमा अहिले रहिरहनुभएका संस्थाका अध्यक्ष श्री धनबहादुर विकज्यू लगायत विभिन्न पुजारी, विभिन्न आधार पत्रकारज्यू लगायत विभिन्न यहाँबाट भएको अतिथि एवं उपस्थित दिदीबहिनी, दाजुभाइ, बुवा आमा सबैलाई यो हरि तीजको उपलक्ष्यमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आज जुन यो बेनी नगरपालिका वार्ड नम्बर 7 स्थित बराफाको सामुदायिक वन उपभोक्ता समूह अन्तर्गत रहेको यो कमल जैसी मन्दिर जीर्ण अवस्थामा भएको थियो र योभन्दा आजभन्दा 1.5 वर्ष अगाडि बेनी नगरपालिका वार्ड नम्बर 7 को वडा अध्यक्षज्यू र लगायत त्यहाँको समितिको सहयोगमा रङ रोगन लगभग 25-30 हजार रुपियाँ लाएर रङ रोगन टोयलेटहरू मर्मत गरिएको थियो। र त्यसपछि स्वयं त्योभन्दा अगाडि केही सामान्य मर्मत गरिए पनि र अहिले आएर जुन यो हाम्रो वन क्षेत्रमा रहेको कमल जैसी मन्दिरमा जुन खटिराख्नु भएको जुन धनबहादुर विश्वकर्माज्यूलाई ले जुन यो संरक्षण बार लानुभयो, यताउता गर्नुभयो र उहाँको आफ्नो व्यक्तिगत लगानी गर्नुभयो र जुन आफ्नो यो त्यो संरक्षण गर्ने सहयोग गर्ने सन्दर्भमा जुन यहाँहरूको यो जुन राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपाल बेनी नगर कमिटीले जुन आफ्नो स्पष्ट रूपमा आफ्नो स्वयं विवेकले यो मन्दिरको लागि जुन पूजा हुँदा पूजा आजा आउनेलाई व्यस्त रूपमा बस्ने ठाउँ नभएको हुनाले व्यवस्थित रूपमा बस्ने ठाउँ होस् भन्ने हिसाबले आफूले सक्दो बेन्ची सहयोग गर्नुभएको छ। त्यसकारण यो वनको अध्यक्ष एवं कमल जैसीको यो एउटा संरक्षण गर्नुपर्ने एउटा आफ्नो कर्तव्य भएको हुनाले उहाँबाट उहाँले जुन हामीलाई हस्तान्तरण गर्नुभएको र हस्तान्तरण गरेमा एकदम धन्यवाद ज्ञापन गर्दै जुन आगामी दिनहरूमा पनि यहाँहरूबाट र विभिन्न सङ्घ संस्थाबाट र हाम्रो यो वनलाई, यो कमल जैसी मन्दिर लगायत विभिन्न मठ मन्दिरलाई सहयोग गर्ने यी हातहरू अझ फैलिरहन् भन्दै आशा गर्दै जुन यो जुन कार्यक्रम यो हाम्रो चाहिँ तीज कार्यक्रममा यहाँ दिदीबहिनी बहिनीहरूले जुन कार्यक्रम गर्नुभयो र मलाई अतिथिको रूपमा एकदम बोलाउनु भयो र आफ्ना दुई शब्दहरू बोल्न दिनुभयो, त्यसको लागि धन्यवाद ज्ञापन गर्दै जुन यो बेन्ची हस्तान्तरण गरेको हुँदा पनि यो जुन कमल जैसीको मन्दिरको परिवार एवं बराबाको सामुदायिक वनको परिवारदेखि तर्फदेखि नै एकदम हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरा कुराहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
विशेष गरी यो हरितालिका तीज एउटा महिलाको महान चाडपर्व, आफ्नो चाहिँ एउटा अवसर पारेर सुख दुःख बाँड्ने दिनलाई पनि यो युनियन कमिटी, यो नगर कमिटीले एकदमै फरक किसिमको ढङ्गले मैले भन्न के चाहन्छु भने अझै यो खादाभन्दा पनि अझ फुलको गुच्छाले यो भड्किलो गर्नभन्दा कमसेकम यो बरापाखा सामुदायिक वनभित्र जीर्ण अवस्थामा भएको चाहिँ यो के भन्छ कमल जौसी मन्दिरलाई व्यवस्थापन गर्नको निमित्त उहाँहरूले जति सक्नुहुन्छ खिर दर साडी सुडी होइन भड्किलो हिसाबले नगरिकन उहाँहरूले चाहिँ जति सक्दो जुन यो कमल जौसी मन्दिरका कार्य समिति अथवा संस्थापकलाई चाहिँ हस्तान्तरण गर्नुभएको छ, यो एकदमै सान्दर्भिक कार्यक्रम छ। यहाँहरूलाई मैले सर्वप्रथम त मैले यो बेनी नगर कमिटी युनियन कमिटीलाई यो पौरखी हाटलाई मैले सलाम गर्न चाहन्छु र मलाई सधैँभरि वर्षै पछि यहाँहरूले एउटा निमन्त्रणा गरेर आयोजना गरेर दुई चार शब्द चाहिँ तपाईँहरूसँग भाला कसैले गर्ने एउटा मौका दिनुभएको छ। यहाँहरूलाई मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामीले भाषणभन्दा पनि अब फरक किसिमले एउटा चाहिँ तीजको अवसर पारेर अन्तर्क्रिया जस्तो त्यहाँका समस्याहरू केलाउने हिसाबले पनि यहाँहरूले हाम्रै वडा अध्यक्ष 7 नम्बर यही के भन्छ यही कमल जौसी मन्दिर अन्तर्गतको चाहिँ वडाको अध्यक्षज्यू यहीँ प्रमुख अतिथि हुनुहुन्छ। उहाँले धेरै ठाउँमा अध्यक्ष भइरहँदाखेरि चौतारादेखि लिएर मठ मन्दिरलाई चाहिँ व्यवस्थापन गर्ने कुरामा चाहिँ उहाँहरूले गर्नुहुनेछ। त्यो ठाउँमा उहाँको पहुँच छ। त्यो हिसाबले पनि मैले के अनुरोध गर्न चाहन्छु भने टोयलेट पनि त्यस्तै खालको यहाँ चाहिँ विकृति विसङ्गतिहरू धेरै छन्, त्यस्ता खालका कुराहरूलाई पनि यहाँको समिति अथवा यो कमिटी यो बरापाखा समुदायले पनि चाहिँ यस्ता कुरालाई चिरफार गर्नको निमित्त एउटा चाहिँ सामुदायिक प्रहरी सेवा केन्द्रले पनि भूमिका खेल्नेछ। यो विसङ्गति विकृति भएको हिसाबले नै मैले हेरिसकेँ, टोयलेट पनि पुवाल परिरहेको छ। यहाँ चाहिँ एकदम व्यवस्थापन यहाँ हेर्ने कमिटी नभएको हिसाबले हुनसक्छ जस्तो मलाई लागिरहेको छ। त्यो हिसाबले पनि हामी आज एउटा दरखानी कार्यक्रमको एउटा माहौलले चाहिँ हामी अगाडि बढेका छौँ। यसै गर्दै गर्दा हामी सबैको नजर वडा यो वा त्योभन्दा पनि यो नगरपालिकाभित्रको सिङ्गो म्याग्दी जिल्लाको हिसाबले पनि तपाईँहरूसँग म यो सामुदायिक प्रहरी सेवा केन्द्रको कुर्सीमा रहँदा नरहँदा तपाईँहरू सँगसँगै यो संस्थापक टिम, यहाँको चाहिँ पुजारी टिम, यहाँका वडाका कमिटीका टिमहरू, यहाँ तपाईँहरू सँगसँगै मैले चाहिँ हातेमालो गर्ने समय सँगसँगै चाहिँ सामुदायिक वन उपभोक्ता समूहका चाहिँ कमिटीहरू सँगसँगै चाहिँ एउटा यस मन्दिरलाई चाहिँ व्यवस्थापन गर्नेका निमित्त तपाईँहरू सँगसँगै मैले चाहिँ हातौमाले गर्ने चाहिँ एउटा प्रतिबद्ध सहित मेरो छोटो शुभकामना। अन्तमा मैले यो नगर कमिटीलाई 2082 को तीजको अवसरमा शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपाल बेनी नगर कमिटीको तर्फदेखि यहाँहरूलाई नमस्कार स्वीकार्नुहोला। विशेष गरी त हाम्रो नारीहरूको महान चाड हरितालिका तीज मनाउने अवसर रहेको छ र हाम्रो राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपाल बेनी नगर कमिटीमा हामीले कमिटी गठन गरेको करिब 2 वर्ष लगभग हुँदैछ। बेनी नगरपालिकामा चाहिँ कमिटी गठन गरेको र यो कमिटी गठन गरेर आउँदै गर्दाखेरि हामीले गत वर्ष पनि हामीले बेनीमा रहेको म्याग्दी जिल्ला बेनीमा रहेको बालगृह का बालबालिका बालबच्चालाई हामीले खाद्यान्न वितरण गरेर सहयोग गरेको थियौँ। हामीले नाच्ने, गाउने, रमाउने र खाने मात्रै हामीले उद्देश्य लिएका छैनौँ। हामी ब्युटिसियन टिम दिदीबहिनीहरूले चाहिँ हामी के उद्देश्य लिएको छौँ भने हामीले केही न केही काम गरौँ है भन्ने उद्देश्य लिएको छौँ। त्यसैले हामीले खाने केही रकम घटाएर पनि हामीले दुखी गरिबलाई होइन कहीँ आपद विपत्ति परेकोहरूलाई सहयोग गर्दै आइरहेको छौँ यो 2 वर्ष को अन्तरालमा पनि। र यो सालमा चाहिँ हामीले मलाई आउँदाखेरि पूजा गर्नु आउँदाखेरि लाइन लामो बस्न पर्थ्यो अनि सबै व्यवस्था भए पनि यो एउटा बस्ने कुर्सीको व्यवस्था रहेनछ भन्ने मलाई मनमा लाग्यो। त्योपछि हाम्रो कमिटीका साथीहरूसँग मैले सल्लाह गरेँ, गर्दाखेरि ल हामीले चाहिँ बेन्च राखौँ न त है भन्ने निर्णय भयो। त्यसैले हामीले बेन्च राख्ने निर्णय गरेर चाहिँ हामी आज उपस्थित भएको छौँ। हाम्रो संस्था एकदमै गरिब छ, हाम्रो संस्था जिरो लेभलमा छ। हाम्रो संस्थामा पैसा भएर हामीले गरेको छैनौँ, हामी चाहिँ साथ सहयोग र सपोर्टले गरेका छौँ। र हामीलाई अहिलेको कार्यक्रमलाई पनि सहयोगी दाता हुनुहुन्छ बेस्ट कस्मेटिक्स बागलुङबाट, उहाँले पनि हामीलाई चाहिँ स्पोन्सर गर्नुभएको छ, सहयोग गर्नुभएको छ। र व्यक्तिगत हिसाबमा पनि धेरैजनाले चाहिँ सहयोग गर्नुभएको छ। कोही उपस्थित हुनु भएन, कोही उपस्थित हुनु भएन। व्यक्तिगत हिसाबले सबैजनाले हामीलाई जे जति सक्नुहुन्छ व्यक्तिगत हिसाबले सहयोग गर्नुभएको छ। र हाम्रै टिमका दिदीबहिनीहरूको सहयोगबाट हामीले चाहिँ बेन्ची यहाँ चाहिँ उपलब्ध गराएका छौँ। र अब हामीले गर्दै गर्दाखेरि अब हामी नयाँ छौँ दिदीबहिनीहरू सबै, हामीले कति कुराहरू बुझेका छैनौँ होला, जानेका छैनौँ होला, हामी सिक्दै गरिरहेका छौँ। यसमा केही कमी कमजोरी छ भने हजुरहरूले हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। हजुरहरूकै सल्लाह सुझाव आशा त हामी राख्ने हो र हामीले यसरी गर्दै गएका छौँ र हामीले केही न केही आशा यहाँहरूसँग पनि राखेका छौँ। अब वडा अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, अब हजुरहरूको साथ सपोर्ट सहयोगले नै त हामी अघि बढ्ने होइन र हजुर। यो हामीले बेन्ची राख्दैछौँ भन्दै गर्दाखेरि हामीले धेरैजनाले आफै आकर्षित भएर हामीलाई सहयोग पनि गर्नुभयो। हाम्रो संस्थालाई उहाँहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दछौँ र एकचोटि तालीले पनि स्वागत गरौँ साथीहरू। र आजको यस कार्यक्रममा एकदमै एकदमै अमूल्य समय खर्च गरेर हाम्रो निमन्त्रणालाई स्वीकारेर अतिथिहरू उपस्थित भइदिनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, तालीले स्वागत गर्दछौँ। र आगामी दिनहरूमा पनि हामी यस्तै कार्यक्रमहरू लिएर आउनेछौँ। हामीले विभिन्न ठाउँमा हामीले साथ सपोर्ट सहयोगहरू हामीले पनि जति सक्छौँ त्यति गर्दै आएका छौँ।